जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई यहाँहरू समक्ष हामी अरू दिन जस्तै आज पनि यहाँहरूको सान्निध्यतामा अनेक विषय वस्तुहरू लिएर आउने क्रममा आज पनि श्री महागरुड़ पुराण पितृ पुराण अन्तर्गतबाट उपस्थित भइसकेका छौँ। तर अत्यन्त मिठो, अत्यन्त सहज, अत्यन्त सरल यो पितृ पुराण श्रवण गर्नाले सकल मनोभाव परिपूर्ण भएर जाने, जसले श्री गरुड पुराण अथवा पितृ पुराण श्रवण गर्यो भने उसको सकल मनोभाव परिपूर्ण भएर जान्छ, उसको कल्याण हुन्छ र उसका सम्पूर्ण पितृहरू उत्तम गतिमा प्राप्ति हुन्छन्। तर हामी यो 5 दिन 7 दिन 9 दिन जसरी यसलाई विधिले गरे तापनि पूर्ण रूपले हामी यसको कथा श्रवण गर्न सम्भव चाहिँ छैन। तर हामीले यहाँहरूलाई यो महागरुड अथवा यो पितृ पुराण प्रत्येक अध्यायमा कस्ता कस्ता प्रसङ्गहरू रहेछन्, यसको भाव के रहेछ, यही प्रत्येक अध्यायका कथा श्रवण गराउनको खातिरमा, यहाँहरूको मनोकामना परिपूर्ण होस् भन्नको खातिरमा हामीले यो युट्युब च्यानलमा आएर यहाँहरू सान्निध्यतामा आएर हामीले यो कथा श्रवण गराउन लागेका छौँ। तर यहाँहरू समक्ष हामीले यही पितृ पुराणको कहाँको प्रसङ्ग प्रस्तुत गरेका थियौँ भने भगवान जगतको नारायण अथवा यो संसार विश्व ब्रह्माण्डको अधिपति परमपिता परमात्माको हामीले प्राण प्रतिष्ठा गर्नुपर्छ। प्रेम प्रतिष्ठा अनि प्राण प्रतिष्ठा। अचल मूर्ति जो छ प्राण प्रतिष्ठा भयो, जो चल मूर्ति छ उसको प्रेम प्रतिष्ठा भयो। तर यसको विषयमा बताएका थियौँ कसरी मूर्ति प्रतिष्ठा गर्ने, कुन भावले गर्ने, कुन विधिले गर्ने। त्यसरी गर्नाले त्यो मूर्तिभित्र शक्ति प्राप्ति हुन्छ। त्यो मूर्तिमा शक्ति प्राप्ति भयो भने बल्ल हामीले ध्यान मनन चिन्तन कीर्तन गरेको बल्ल फल मिल्छ। यदि जुन मूर्तिमा दैनिक रूपमा त्यसलाई पूजा भएको छैन, विधि विधानले त्यो प्रतिष्ठा भएको छैन भने त्यसमा आराधना गरेर कम फल मिल्न सक्छ, यहाँहरूको मनोकामना कम हुन परिपूर्ण कम हुन सक्छ। त्यही भएर मूर्ति प्रतिष्ठा अत्यन्त विधि, अत्यन्त विधान, अत्यन्त राम्रोसँग गर्नुपर्छ। तर कसरी गर्ने रहेछ त्यो प्राण प्रतिष्ठा पद्धति अनुसार धैर्यसँग अनि सहज रूपमा विधि विधानले गरियो भने त्यो मूर्तिमा शक्ति प्राप्ति हुन्छ। जसमा शक्ति छ त्यसैले त आराधना गरेर हुने हो। जुन वस्तु जस्तै जुन वस्तु बसाउँछ, यदि कपुर छ यहाँहरूसित, कपुर त्यो कपडाको बिचमा राखियो भने के हुन्छ? त्यो वरि त्यो सबै कपडा त्यो कपुर जस्तै सुगन्ध आउँछ। बसाउने वस्तु त्यहाँ राखियो भने पुरा बसाउँछ, हैन? त्यस्तै त्यही वस्तु गनाउने कुरा राखियो भने त्यही त्यो पुरा गनाउँछ। त्यही भएर हामीले सुगन्ध कुरो राखियो भने सबै सुगन्ध बनाउँछ, दुर्गन्ध कुरो राखियो भने सारा दुर्गन्ध हुन्छ। जुन व्यक्ति गनाएको छ त्यसको नजिकै गइयो भने गनाइन्छ हामी पनि। अनि जुन व्यक्ति अथवा जुन वस्तु महँग बसाएको छ भने त्यहाँ गइयो भने के हुन्छ? हामीले पनि बसाएको अनुभव हुन्छ, हामी पनि बसाइन्छ। जस्तै शक्तिवाला थियौँ गइयो भने हामीलाई शक्ति प्राप्त हुन्छ। यदि व्यापारी हुनुहुन्छ, यहाँ व्यापारीको सङ्गत गर्नुभयो भने तपाईँ पनि एक दिन अवश्यमेव व्यापारी बन्नुहुन्छ। जस्तै गाडी चलाउने ड्राइभर गुरुसँग, ड्राइभर दाईसँग सँगै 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 हिँड्नुभयो भने हजुरलाई एक दिन त्यो ड्राइभर दाईले के बनाइदिनुहुन्छ भने गाडी चल्नेवाला बनाइदिनुहुन्छ, ड्राइभरै बनाइदिनुहुन्छ। त्यस्तै भद्र छ, शक्ति छ, त्यो शक्ति भएका पछि लाइयो, त्यसको सान्निध्यता गरियो, त्यसको सङ्गत गरियो भने हामीलाई पनि त्यही शक्ति उसँग भएको गुण स्वतः प्राप्त हुन्छ। जस्ताको सङ्गत गर्यो त्यस्तै हुने हो। नराम्रोको सङ्गत गरियो भने नराम्रै भइन्छ, राम्राको सङ्गत गरियो भने राम्रै भइन्छ, पक्का अवश्यमेव। धेरै जस्तै अझ एउटा उदाहरण यहाँहरू समक्ष, एउटा आलु छ के अथवा एउटा बोरामा आलु छ, बोराको आलु लिएर आएर खाना बनाएर राखेको भैँमा फिजाउनु पर्ने, जमिनमा फिजाउनु पर्ने, खुला ठाउँमा राख्नु पर्ने, तर बोराको बोरै भयो भने बिचको एउटा आलु कुहुन्छ।
त्यो एउटा आलुले पुरा बोराभरिको आलु गनाउँछ, अथवा बाहिर पनि त्यो दुर्गन्ध आउँछ, अथवा त्यो आलुको नजिकै परेका गनाएका त होइनन्, त्यो आलु एउटा आलु कुहेको हो, तर त्यो वरिपरिका आलु पनि गनाए हुन्छन्, गनाउँछन्। त्यस्तै नराम्रोको सङ्गत गरियो भने हामी पनि अवश्यमेव त्यस्तै गनाइन्छ। आलु गनाउँदा चाहिँ के हुन्छ, हामी पनि गनाइन्छ। तर नराम्रोको सङ्गत गर्यो, एउटा आलु कुहेको आलुको नजिक नजिक भएका सबै के हुन्छन् त गनाउँछन्। त्यस्तै नराम्रोको सङ्गत गरियो भने तर त्यसको गुण नसरे तापनि गनाउन थाल्छ। आज गनायो, भोलि गनायो, पर्सि गनायो, गनाउँदा गनाउँदा पुरा त्यो पनि स्वयमेव भित्रदेखि नै कुहिएर गनाउन थाल्छ। त्यही भएर राम्राको सङ्गत गर्नुपर्छ। नराम्राको सङ्गत गरियो भने आलु कति नमिठो गनाउँछ। त्यस्तै यो शरीर, यो जीवन, यो सम्पूर्णसित गनाइन थालिन्छ। यदि शक्तिवानसँग, सामर्थ्यवानसँग, भद्रसँग, विद्वानसँग सङ्गत गरियो भने हामीलाई त्यस्तै गुण सर्छ। शक्ति भएको, विद्वान भएको गुण त्यो उसमा हामीमा पनि सर्छ, हामीलाई पनि राम्रो शक्ति प्राप्त हुन्छ। त्यस्तै चाहिँ मूर्तिको प्रतिष्ठाको विषय थियो। मूर्ति प्रतिष्ठा त गरियो, एक दिनमा गरो, दुईटा गुरु बोलाइयो, तिनटा गुरु बोलाइयो, अनि एकै दिनमा प्राण प्रतिष्ठा गरियो भने त्यो मूर्ति प्रतिष्ठा त भयो। जो मूर्ति प्रतिष्ठा हुनु पूर्ण रूपले भएन भने मूर्तिमा पूर्ण रूपले के आउँछ, शक्ति प्राप्ति हुँदैन। यदि शक्ति प्राप्त गरिए भएन भने त्यहाँ हामीले जति ध्यान गरौँ, मनन गरौँ, चिन्तन गरौँ, अनेक पूजा गरौँ, तर त्यहाँ शक्ति प्राप्त, हामीलाई शक्ति प्राप्त नहुन सक्छ। त्यही भएर मूर्ति प्रतिष्ठा अत्यन्त विधिले, अत्यन्त विधानले गर्नुपर्छ। त्यही विधि विधानले गरेको मूर्तिमा शक्ति प्राप्त हुन्छ। त्यही शक्ति भएको मूर्तिमा हामीले आराधना गरियो भने हामीलाई के हुन्छ भन्दा सकल मनोभाव परिपूर्ण भएर गएको हुन्छ भन्ने प्रसङ्गको क्रममा हामी थियौँ। अब यसरी शौनकादि 88,000 ऋषिहरूले सूत पौराणिक नाम गरेका महामुनि सँग प्रश्न गर्ने क्रम चलेको थियो। जगतनारायण भगवानलाई रुद्र नाम गरेका भगवानलाई बताउँदै हुनुहुन्थ्यो, राजेन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा यजनं याजनं दानं ब्राह्मणस्य प्रतिग्रह अध्यापनं च अध्ययनं षड्कर्माणि द्विजोत्तमे। यो ब्राह्मणको लक्षण के हो, ब्राह्मणको कर्म के हो भन्ने विषयमा यजन गर्नु, याजन गर्नु, दान गर्नु, अध्ययन गर्नु, अध्ययन गराउनु आदि भनेका कसका लक्षण हो? ब्राह्मणका लक्षण हुन्। भिक्षाचर्यश्च शुश्रूषा गुरु स्वाध्याय एव च सन्यास कर्म अग्निकार्यश्च धर्मोऽयं ब्रह्मचारिणः। अघि हामी ब्राह्मणको के गरेका थियौँ भन्दा ब्राह्मणको लक्षण के हो, ब्राह्मणको धर्म के हो, ब्राह्मणको कर्तव्य के हो भन्ने विषयका कुरा गरेका थियौँ भने ब्रह्मचारिण जी मनुष्यको 1 वर्षदेखि 25 वर्षको आयुसम्म ब्रह्मचारीको समय हो। 25 देखि 50 वर्षसम्मको आयुमा गृहस्थीको हो भने 25 देखि 75 वर्षको सम्म वानप्रस्थीको समय हो। अनि त्यसै प्रकारबाट 75 वर्षभन्दा माथि सन्यासको धर्म हो। राजन, तिमीलाई म ब्रह्मचारीको लक्षण बताएँ। ब्रह्मचारी भएर के गर्नु भन्दा भिक्षा गर्नु, अनि गुरुले भनेको कार्य गर्नु, गुरुको सेवा गर्नु, आश्रमको सेवा गर्नु, अनि त्यसै प्रकारबाट स्वाध्याय गर्नु, अग्निकर्म गर्नु, अग्नि भनेको स्वाहा गर्नु, अनि त्यसपछि सन्यास कर्म गर्नु। यो ब्रह्मचारीको लक्षण हो राजन। ब्रह्मचारीको लक्षण र धर्म यो नियम हो। अग्नयो अतिथि शुश्रूषा यज्ञदानम सुरारचनम, अतिथिको सेवा गर्नु, अनि अग्निको सेवा गर्नु, यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, देवी देवताहरूको पूजा गर्नु, आराधना गर्नु, अनि भगवानको चिन्तन गर्नु, दिनदेखि दिन दुखीमाथि उपकार गर्नु, सबैमा माया गर्नु, स्नेह गर्नु, नम्र हुनु। यो कसको नियम भन्दा गृहस्थीको नियम हो।
गृहस्थीले के गर्नुपर्छ भन्दा सबैभन्दा पहिला सबैसम्म नम्र हुनुपर्छ, मिठो बोल्नुपर्छ, अर्काको उपकार गर्नुपर्छ, अर्कालाई दुःख दिन हुँदैन, कष्ट दिन हुँदैन, आएका अतिथिहरूमाथि सत्कार गर्नुपर्छ। यो गृहस्थीको धर्म हो। यस्मात् मरतिरेव स्यान् नित्यं त्रितो महामुनि। सदा सदा सन्तुष्ट रहनु, सधैँ सन्तुष्ट रहेर सुखी रहेर आनन्द भई अरूको दुःखलाई आफ्नो दुःख र आफ्नो सुखलाई अर्काको सुख यसरी दिन सक्ने को हो त भन्दा यो महामुनि हुन। धर्मात् सञ्जायते मोक्षो ह्यर्थात् कामोभिजायते। धर्मले मोक्ष हुन्छ अनि अर्थले कामना उत्पन्न गर्छ। त्यसैले राजन दया दम दया दानम अलोभाभ्यास एव च भनेको कारणले क्षमा दया दम दान लोभ रहितलाई अभ्यासको अनुसरण गर्नु। अहन्य रहनीय कुर्याद कुरिया क्रियां स ज्ञानमाप्नुयाद। राजन आफ्नो आफ्नो कर्तव्यको बोध कदापि छोड्न हुँदैन। मेरो कर्तव्य के हो, मेरो कर्म के हो, मेरो धर्म के हो, मेरो पालना के हो, त्यसलाई कहिल्यै पनि छोड्न हुँदैन। जस्तो आफ्नो धर्म आफ्नो कर्म भगवत चिन्तन गर्दै गर्दै जान्छ भने उसलाई ज्ञान प्राप्त हुन्छ। जसले भगवत चिन्तन गर्दैन भने उसलाई ज्ञान प्राप्त हुँदैन। सबैभन्दा पहिला यो मनलाई ट्याक्क अड्याएर भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा अथवा भगवानको चरणारविन्दमा के गरेर जानुभन्दा टक्क मनलाई अडाउनु अनि मनलाई अन्त जान नदिनु। अनि त्यही बेलामा भगवत चिन्तन गर्नुभयो भने यहाँको यो षड्चक्रहरू बल्ल खुलेर जानेछन् राजन, अनि ज्ञान प्राप्ति हुन्छ। यदि भगवानको ध्यान मनन चिन्तन कीर्तन गरेको छैन भने ज्ञान प्राप्ति नहुन सक्छ है। त्यसैले राजा बिहानै सबेरै उठ्नुपर्छ। जब उठिसकेपछि कराग्रे बसते लक्ष्मी, हातलाई ढौदिनु, पृथ्वीलाई ढौदिनु, अनि त्यसपछि स्नान गर्नु। जब स्नान गरेरले के हुन्छ, स्नान गर्नाले भन्दा बाह्य शरीर सबै पखालिन्छ, छ्यार्लाङ छोर्लङ्ग हुन्छ। अनि भित्रको प्रणाम गर्नाले ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः, गोविन्दाय नमः, यी मन्त्रहरू जपेर जब जल आचमन गरिन्छ, प्रणाम गरिन्छ भने हामीभित्र भएका अन्तरात्मा, हामीभित्र भएका मैलहरू के हुन्छन्, सारा पखालिन्छन्, नष्ट भएर जानेछ। जब यसरी नष्ट भएर भित्र पनि पखालिएर पवित्र भइसकेपछि अलक्ष्मी कालकर्णे च दोस्वप्नम दुर्विचिन्तनम। अलक्ष्मी कालकर्णे दोस्वप्न दुर्विचिन्तन के रात्रिका कार्यहरू अथवा कुविचारहरू कुभावहरू आदि सारा केसले जान्छन् भन्दा बिहानको स्नानले जान्छन्। अनि भए त्यसैले स्नानले सारा पापहरू अथवा विचारहरू भावहरू सारा नष्ट हुनुभएको कारणले राजन तिमीले दैनिक रूपमा स्नान गर। स्नान गरिसकेपछि आचमन गर अनि प्रणाम गर, अनि बल्ल सारा प्रणाम आचमन गर्नु। अनि शरीर स्वस्थ छैन भने के गर्ने? यसरी त हृष्टपुष्ट शरीर भएको सक्नेलाई भनियो, नुहाउन त भनियो, आचमन गर्न भनियो, भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्ने त भनियो। यदि स्वस्थ छैन भने बिमार पनि त हुन पाइयो। जब बिमार छ भने के गर्नु? ननै पनि भएको छैन, नुहाउन पनि सकेका छैन, प्रभु यस्तो अवस्थामा के गर्ने भनेर सोधेको खण्डमा आद्रेण वाससा वापी मार्जनम कायिकम स्मृतम। कपडालाई यदि स्वस्थ छैन भने, नुहाउन हुँदा पनि भएको छैन, नुहाउनै पनि भएको छैन भने अब यस्तो अवस्थामा के गर्ने भनेको खण्डमा कपडालाई भिजाएर चिसो पार्नु, त्यो एउटा त गम्छा छ, च्याङ्ग त्यसलाई भिजाउनु, निचर्नु, चिसो भयो, शरीरमाथि सारा पुसेर जानु। जब पुसिसकेपछि अनि आफूले त्यो पुराना कपडा लगाएका के गर्नु त भन्दा सारा फ्याँकिदिनु अथवा उतारिदिनु। अनि त्यसपछि त्यो चिसो कपडाले पुछेर नयाँ वस्त्र धारण गर्नु। यसरी ती कपडा फेरेर चिसो कपडाले पुसिसकेपछि बल्ल सन्ध्या गर्नु, वन्दन गर्नु, हरिहरात्मक आचमन गरेर जानु भन्ने विषयमा आज यहाँहरू समक्ष स्वस्थ र अस्वस्थको विषय बताइयो। जब स्नान गरिसकेपछि के गर्नु भन्दा सन्ध्या गर्नु, गुरुले दिएको मन्त्र जाप गर्नु है। अनि गुरुले दिएको मन्त्र जाप गर्नु, आफूले दैनिक रूपमा गर्ने गरेका भगवानको पूजा गर्नु, स्वाहा गर्नु, स्वधा गर्नु।
सन्ध्याहीनो सुचिर नित्यम अनर्ह सर्वकारसु यदन्यत् कुरुते किञ्चित न तस्य फलभाग भवेद। अब यसरी गुरुले दिएको मन्त्र पनि जाप गर्ने, परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन र सेवा गर्ने। अनि त्यसपछि सन्ध्याहीनो सन्ध्या गर्नु के, यदि सधैँ दैनिक रूपमा गुरुले दिएको मन्त्र जाप गर्दैन भने उसले गरेको अन्य शुभ कार्य पनि त्यसको फल हुँदैन भनेर 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले बताउनु भएको थियो। त्यही प्रसङ्ग जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीले रुद्र नाम गरेका महाभगवानलाई पितृ पुराण अन्तर्गतबाट दैनिक रूपमा गरिने मूर्ति प्रतिष्ठा र आफूले गर्नुपर्ने कर्मको कर्तव्यको बोध चाहिँ सारा बताउँदै आउनुभएको थियो। त्यही प्रसङ्ग यहाँहरू समक्ष म पनि प्रस्तुत गरेँ भन्दै यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे।